गाइज, नाइट भ्यू हेर्ने हो, बेलुकाको भ्यू हेर्ने हो। धुवाँ जस्तो आउँछ यहाँदेखि बादल त उँधोदेखि। So hello everyone, welcome back to my channel Sastu Vlog. So के छ त हालखबर तपाईँहरूको? मेरो एकदम एभ्रिथिङ is fine. अनि आज चाहिँ हाम्रो डढेकतराको मौसम एकदम खुल्ला गरेको छ। म चाहिँ तल झरेको थिएँ, पानीले भिजाएर लोट पारो। यो गोठ अनि यतातिर चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको, माथिको मौसम मोबाइल देखिरहेछ प्लस है यता डढेकतराको भ्यू। सो आज चाहिँ उसको भ्यू के अरे फोर्साको भ्यू हेरौँ है त। अझ मौसम हल्का क्लिन गरिरहेछ। मलाई यस्तो जाडो भइरहेछ नि, म चाहिँ लुथुकै परेर भिजेको थिएँ अनि कपडाहरू त्यहाँ सुकाइसकेँ मैले। एउटा जाङ्गे अनि एउटा चप्पलमा छु आज म, because मसँग वान पिस थियो कपडा, त्यो पनि भिजिहाल्यो। अब चाहिँ यहाँदेखि तलको भ्यू हेरौँ है त। आछु हेर्नु त, यो शीत बसेर रनमा आएको नाति के साह्रो हौ। हाम्रो गोरु यतै हुनुपर्ने हो। तलै छ, तलै छ। ए देख्न त देख्छ है भ्यू, तर उता गएर देख्छ। यहाँदेखि यो रुखले छेल्छ। हेरौँ है, पर गएर हेरौँ है। चमेली चमेली तिम्रो मनमा छ मेरो माया फुलभरि। ए के थियो यार गीत नि। गोरु चाहिँ तलतिरै छ, तलतिरै बजाएर छ गाह्रो। आज आउँदैन होला यिनीहरू। ल हेर्नु फोर्साको भ्यू। को को हुनुहुन्छ? कोही कोही त हुनुहुन्छ होला नि होइन फोर्साबाट त मेरो भ्युवर्सहरू। लाइक हो, म मान्छु 50 भ्यू कि 100 भ्युज आउँछ मेरो भ्लगमा होइन, तर म हार मान्दैन। यो हो फोर्साको भ्यू, डढेकतराबाट देख्ने भ्यू यही हो। अनि यतातिर तम्घास गुल्मी I don't know के के पर्छ है, तर तम्घास गुल्मीको यहाँ चाहिँ रेडियो टिप्छ साइड। ल हेर्नु यहाँदेखि सलक्कको भ्यू एकदम डाँडा काँडा होइन, यस्तो मजा हुन्छ बस्नलाई, तर त्यही चार्जको समस्या हुन्छ। सल ल ल ल ल ल ल हो, यो चाहिँ एकदम कस्तो खोलामा छ क्या यो गाउँ है। ल यताको भ्यूहरू जस बवाल छ, राम्रो छ। त्यही हो। अब ऊ यहाँ तल थियो एउटा ऊ। सो के भन्नुहरू त, रमाइलो छ, घमाइलो छ होइन यताको भ्यूहरू। म छु के अरे लुकुरबन र फोर्सा गाउँको सिमानामा है। यहाँ तलको फोर्सा गाउँ हो, यताको अलिक तल गयो भने देख्छ होला। सो म चाहिँ होइन यहाँ चाहिँ एक घारी मह आएर बसेको रहेछ। यदि के अरे घरमौरी हुन्थ्यो भने त्यसलाई रेस्क्यु गरेर लगेर पाल्न सकिन्थ्यो होइन, तर वनमौरीलाई त मिल्दैन, किनकि त्यो वनमा बस्ने हो, त्यसलाई घरमा लगेर पाल्ने कुरा भएन। सो यहाँ चाहिँ एक घारी मह आएर बसेको रहेछ यो उसको जरामा क्या, हेर्नु त, यो बुराँसको जरामा मह आएर बसेको रहेछ। यसलाई के गर्न सकिन्छ त? यो मान्छेहरूले काट्ने त्यो ऊ देखेपछि के भन्छ, त्यो मह देखेपछि काटेर खाने गरेर यिनीहरू त्यो अलपत्रै परेको हो क्या हो। हेर्नु त कति धेरै छ यहाँ मह। यो कालै बसेछ यार। नजिक जाने हो भने यसले मलाई पड्काउँछ। यताबाट भन्दा अझ यताबाट राम्रो देख्छ होला। भर्खरै आएको हो क्या यो, भोमो गरेर आइरहेको थियो। खोइ अब यहाँ ताला त राख्दैन, किनकि यसले भिरमा मात्रै हो ऊ बनाउने, ताला बनाउने। यो चाहिँ खै केही टाइमको लागि उड्ने क्रममा विश्राम मारेको होला सायद। यता चाहिँ यो फोर्साको गाउँ हो, यो फोर्साको गाउँ हो है। अनि यो फोर्साको वन हो, एकदमै अप्ठ्यारो छ फोर्साको वन। अनि यहाँनिर चाहिँ एउटा मह आएर बस्या रहेछ, यति धेरै छ कालै है। आम्मामा, जे जे होस् एउटा जनसङ्ख्याले हो क्या है, जे कुरा नि। हेर्नु त कति छ यो रामेको नाति। यहाँ यो बुराँसको बुट्टाको जरामा यति धेरै मह आएर बसेको छ। यसलाई के गर्न सकिन्छ? केही उपाय छ भने भनिदिनु होला। यसलाई मिल्ने भए त म लगेर जान्थेँ यार, कसम यार, यत्रो धेरै बस्यो। भा अहिले पड्काउने हो। म अझै नजिक जान खोज्दैछु है। अहिले झाराम झुरुम टोक्ने होइन, टोक्दैन होला। ल झन् क्लोजबाट योभन्दा धेरै क्लोज जानु र अझ अरू नि आउँदै त्यहीँ जोडिँदै गरे। लौ बुढापाकाहरूले केही उपाय देऊ त, के हो यसको उपाय? यसलाई कसरी चाहिँ रेस्क्यु गर्न सकिन्छ? छ केही ज्ञान बुढाहरू? यहीँ कस्तो बवाल तरिकाले बसिरहेको छ यार, यति धेरै मह। ल ओके, के हो तँहरू मेरो घर जाने हो? यो मह नै हो यार, मौरी होइन हौ, यो मह नै हो, यो मह नै हो। कति धेरै हो। Guys, what the fuck, man? यो थारो छ नि, आम्मामामा। ऊ जस्तो आउँछ क्या, के अरे धुवाँ जस्तो आउँछ यहाँदेखि बादल त उँधोदेखि। यतातिर फोर्साको गाउँ। अनि म चाहिँ पानी लिन जाँदैछु। त्यो बादल नि गनाउँछ यार, यसको नि स्मेल आउँछ मा कसम। हेर्नु त माथितिर कस्तरी आहा। साइको भइरहेछ। सो शब्द शब्द सँगालेर। ल हेर है, नाइट भ्यू कस्तो मजा देखिरहेछ यार। हमारा दिल न उड़ गया है, ऐसा ऐसा मतलब क्या बोलते हैं उसको? ओके बाबा, सही हो। कस्तो देखिरहेछ, मलाई सुहाइरहेछ नि गाइस, मलाई सुहाइरहेछ नि। यता यस्तो छ कि होइन, अनि यता चाहिँ यस्तो छ, दुईटाको पोज। भ्यू चाहिँ बबालै देख्छ यहाँदेखि है। अहिले चाहिँ साँझ भएर हेर्नु न कस्तो राम्रो देखिरहेछ। सही हो होइन, बबाल छ होइन, बबाल छ होइन। सो त्यही हो, भ्यूहरू बबाल छ।